मुलुक आर्थिक निर्भरतामा फस्दै गएको छ। चालु खर्च धान्न समेत मुस्किल छ। रेमिट्यान्स, विदेशी सहायता र पर्यटनको भरमा चलेको मुलुक यतिबेला आर्थिक संकटको सामना गरिरहेको छ। नागरिक कोरोना कहरमा सिटामोल पाउन मुस्किल छ, तर सरकारले जनप्रतिनिधिका नाउँमा करोडौं बजेट विनियोजन गरेको छ। करोडौं बजेट विनियोजन गरेर सवारी सुविधाको लालसा देखाएका छन्। यस्तो प्रवृत्तिले राज्य नागरिकप्रति जवाफदेही नभएको प्रष्ट हुन्छ।
यस्तो संकटको घडीमा नेपालको उच्च पदस्थ कर्मचारीहरूले आफ्नो सेवा सुविधाको लागि गाडी किन्ने कुरा अत्यन्त दुर्भाग्यपूर्ण, खेदजनक कुरा हो। यस्तो अवस्थामा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको मानव क्षति हुने कुरालाई जोगाउने, रोक्ने कुरा हो। यसैले गाडी किन्ने, सेवा सुविधा लिने भन्दा पनि मानवलाई जोगाउने कुरामा नेपाल सरकारको ध्यान जानुपर्ने जरुरी देखिन्छ।
संघीय, प्रदेश र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू छन्। मुलुकमा व्याप्त कुशासन, भ्रष्टाचारको अन्त्यसँगै सुशासन र समृद्धिको लागि निर्वाचित जनप्रतिनिधि यति बेला सुविधाका लागि सरकारी स्रोतको दोहन गर्दै आएका छन्। सुविधाका लागि सरकारले बजेट व्यवस्था समेत गरिदिएको छ। मुलुक आर्थिक रूपले टाट पल्टिने अवस्थामा पुग्दै सरकारले 1 अर्बमाथि सवारी सुविधाका लागि खर्चिएको छ। आर्थिक वर्ष 2076-77 मा सरकारले सवारी साधनकै लागि भनेर 1 अर्ब 68 करोड 17 लाख खर्च गरेको छ। त्यस्तै सरकारले 2075-76 मा 1 अर्ब 31 करोड 39 लाख रकम छुट्याएको थियो। यस्तै आर्थिक वर्ष 2074-75 मा 6 अर्ब 61 करोड 45 लाख रकम सवारी साधनमा खर्च भएको तथ्याङ्क छ। आर्थिक वर्षभरि सवारी साधन मर्मत सम्भार गरेर सञ्चालन गर्नुभन्दा नयाँ खरिदमै होडबाजी छ। संघीय मन्त्रीदेखि वडा अध्यक्षले समेत सरकारी सवारी साधन प्रयोग गर्दै आएका छन्। कतिपय स्थानीय तहले कानूनमै नभएको सुविधा लिएर सवारी साधन सञ्चालन गर्दै आएका छन्। महालेखा परीक्षकको 57औं प्रतिवेदनले सवारी विलासिताको दुरूपयोग गरेको तथ्य उजागर भएको छ। यस्तो प्रवृत्तिले मुलुकमा थप कुशासन र अनियमिततालाई बढावा दिएको छ।
केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्ना जनप्रतिनिधिहरू र विभिन्न क्षेत्रमा कार्यरत साझा पद धारण गरेका व्यक्तिहरूका लागि राज्यको आर्थिक क्षेत्रले भार गरी अरबौं रुपियाँ खर्च गरेर जसरी सवारी साधन लगायत विभिन्न सेवा सुविधा वृद्धि गर्ने काम गरेको छ। परेको प्रभावलाई व्यवस्था गरेर त्यसलाई न्यूनीकरण गर्नुपर्ने ठाउँमा चाहिँ न्यूनीकरण नगरिकन सरकारले जसरी यो सार्वजनिक क्षेत्रका व्यक्तिहरूलाई लक्षित गरेर सार्वजनिक सवारी साधनहरू खरिद गरेको छ, गाडीहरू खरिद गरेको छ, राज्यका अरबौं रुपियाँ भार पर्ने काम भएको छ।
संघीय निर्वाचनपछि आर्थिक क्षेत्रहरू केही तंग्रिने अवस्थामा थिए, तर निर्वाचनको केही समयपछि मुलुकमा महामारी आइपुगेको छ। कोरोना महामारीले आर्थिक सूचकहरू निराशाजनक अवस्थामा पुगेका छन्। राष्ट्रिय आय ठप्प छ। कोरोना रोकथाम र उपचारका लागि राज्यको ठूलो धनराशि खर्चिनु परेको छ। तर यस्तो विकराल अवस्थामा पनि जनप्रतिनिधिको सवारी सुविधा उत्तिकै रहेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवड़ा, काठमाडौँ।